हो दाईहरू, यतातिर नहेर हौ, म त बिहे भएको केटी हो।
ओ काइन्स, तिम्रो आमाले संस्कार सिकाएन भन्यो भने फेरि आमा फायर होला। काम गर्ने बेला के गर्ने, यो मेरो दिदीहरू काम छैन,
तपाईँको बुढी चाहिँ?
मेरो बुढी झनै काम छैन। यसो गरौँ न, यहाँ आगो बालेर आगो तापौँ, घरमा गएर पकाएर खाऊँ। जन्मो के साथी हम साथ साथ है।
फेरि अर्को प्र्याङ्क हान्नु पर्ला जस्तो छ्याङ खाएर। Hello everyone, welcome back to our YouTube channel. यता देख्न सक्नुहुन्छ अर्को युट्युबर होइन। सो आज चाहिँ हामी ड्राई पिकनिक आएको छौँ, ड्राई पिकनिक खाना भनेर होइन। सो यस्तो रमाइलो भइरह,
सल्लाह गरेर कालो कालो लागेको हामीले आज फेरि।
कहाँबाट मिल्यो थाहै भएन होइन मलाई त। म अझ ट्र्याक लाएर आउनु लाग्थेँ, धन्न प्यान्ट लाएर न त सेमै हुने रहेछ।
होइन, मैले ट्र्याक लगाएको कि अस्ति म आएको थिएँ नि त, अनि बल्ल यहाँ चाहिँ यो लुगा लाउने होइन रहेछ भनेर, अनि ट्र्याक कति सजिलो हुन्छ नि त,
त कम्फर्टेबल प्यान्ट लाएर आइदिएँ मैले पनि होइन,
कम्फर्टेबल सजिलो, जता बस्यो नि सजिलो भयो नि त।
आनन्द हुने भयो। हामी चाहिँ हिँडिरहेछौँ,
सो यहाँ चाहिँ सुटिङ पनि चलिरहेको छ त साथीहरू। अब हामीलाई पनि रोल खेलायो भने थियो कि कुनै कुनै।
सुटिङ भइरहेछ, के गर्नु, सुटिङ भइरहेछ यहाँ चाहिँ। टोलीहरू चाहिँ हाम्रो पुरै हिँडिरहनु भएको, अझै अलिकति पर अरे यहाँबाट। खोइ ड्राई पिकनिक खाने भनेर आएको, खोइ यहाँ ड्राई पिकनिक खान पाउन जस्तो।
तिमीहरूले गर्दा होला, हामी अघि नै चुप परेर बसेको 3 बजी आउनु पऱ्यो भने चाहिँ कस्तो दामी हुन्थ्यो कि साथीहरू।
ल गाइस, हामी चाहिँ लाग्यौँ ड्राई पिकनिक खान, तर बेलुका बेलुकै रमाइलो दिउँसो त मर्नु घाम लाग्छ, मर्नु घाम लाग्छ यतिखेर छ नि यस्तो घाम लाग्छ।
आउनु पर्ने, हामी यति ठिकै भयो जस्तो लाग्यो। सक्छु घाममा। आमा मान्छे त टन्नै रहेछ।
मरे। सो गाइस, हामी चाहिँ माथि आइसक्यौँ। अझ माथि पनि यस्तो पसलहरू छ त, हो पसलै पसल रहेछ।
केटोसँग हरेक मिलेछ हेर्न। कहीँ कुन मामा हो?
हेर हौ दाईहरू, यतातिर नहेर हौ, म त बिहे भएको केटी हो, बिहे भएको केटी हो।
ए म कुन दादा हो? अहिले सबलाई सुनाइदिनु कुन दादा हो भन्यो भने
सिन्दुर
साथीहरू हामी एक घन्टै बाटो हिँड्यौँ त हो।
सिन्दुर नलाइकन हिँडेको, तर I'm married.
हजुर ए उस्तै अब माथि हो, यहाँ यसरी राख्नुहुन्छ भाइ, तपाईँ थाकिसक्यो।
निकाल्छ म सुनाइदिने मामा।
हेलो मुसु, मेरो मुसीलाई चाहिँ मैले मायाले मुसी भन्छ होइन, नभन्नु भन्छ, के गर्नु र।
I'm very hungry भन्नु न।
कतिखेर मिल्छ होला होइन, मजाले कुरा हुन्छ केटोसँग भन्नुभएको थियो।
दादा दादा कहाँनिर गाइस?
ए कुन दादा हो? म
उयो बोतलहरू बोक्नु पऱ्यो।
इस्माइल दादा।
दादा यहाँ चाहिँ हाम्रो कति धेरै कोसेली के अरे के भन्छ स्पेसल लिएर आएको छौँ हामीले होइन, तर एकछिन यहाँ खोल्नु पऱ्यो,
त्यो त के के कसैले हो
आउँदैन त यो भाँडो त।
बिस्तारै निकाल्नु पऱ्यो।
भाँडो नि आज नखा भन्दै चाहिँ के हो,
यसको जाली चाहिँ कसले लिएर आइदिने अहिले?
खै शङ्कर भेनाजुलाई भने पाएको पाए आउँदैन।
ए खै खोलौँ त, डिक्की खोलौँ त, हाम्रो
कहाँ पो पाउँछ फेरि।
खै टिकीमा सामान छ।
डिक्की। अँ कति धेरै छ डिक्कीमा चाहिँ। हाम्रो म नि दही लभर भएर मैले त दहीहरू लिएर आएको होइन, म चिसो खानालाई दही, this is pork. अनि यहाँ छ मेरो भुजिया, मैले भुजिया लिएर आएको छु यहाँ होइन। यत्रो सबै मलाई बोक्दिएर त कहाँबाट सक्नु त भने,
यहाँ त म आएको
मासु चाहिँ बोकौँ होला, भुजिया लिएर आउनु होला। ल लागौँ हामी मासतिर।
भाइ चलाउन हामी गाह्रो छ। के भयो?
सो गाइज, हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। ओ भाइ साहब, के हो यो?
सब
ओइ ओइ,
भाइ छोरीले पुग्दैन त यसलाई त।
यो त हामीले घर फिर्ता लाने भनेर ल्याएको थियौँ त।
ला
ओइ के हो यार, के हो यार यो मेरो एक महिनाको रासन त।
मामाहरूले पछि खाने भने ल्याएको कि काइरा स्ट्याचु भइसक्यो या तैँले भनेर भए बिचरा काँडाले खानु छोड्यो है भाइ।
ए कायुडन
र यहाँबाट बाटो छ, यहाँबाट यति माथि जानु भने त्यहाँ झ्याम्पे डाँडाको रिसोर्ट के अरे जिप
कान्छी जुन भइसक्यो, स्ट्याचु भइसक्यो।
घ्याम्पे डाँडा भने त्यही हो।
अनि जिप लाइन सबै छ, साइक्लिङ जिप लाइन उल्लो डाँडादेखि पल्लो डाँडा छ यहाँ।
ए त्यो उयो पाइलट बाबा छेउमा घ्याम्पे डाँडा।
अँ अनि पाइप।
ए अँ हजुर, लान्छ तिमीलाई त्यो धेरै खानु हुँदैन।
खै बाबु के त्यो हो?
ओइ यो दिदी भाइ त, ए दिदी भाइ रे, दाजु बहिनी त।
भाइ करा त यो दाजु बहिनी चाहिँ सब सोरेर खाने खालि मेरो छोरा छोरीले त कति कम हुन्छ, आमा छेउमै छ हो, अलिकति केही छैन होइन, सब घोप्टाएर खाने दाइले त।
ओइ ओइ काइन्स, ओ काइन्स, तिम्रो आमाले संस्कार सिकाएन भन्यो भने फेरि आमा फायर होला।
यहाँ हेर्नु, यहाँ आएर संस्कार स्वीकार क्या त।
ओइ कान्छी, कान्छीले पिटायो अब।
उनीहरूले किन प्याकेटै दिएको त, अलिकति राखेर दिनुपर्छ नि।
लु
पेट दुख्छ यस्तो भयो, बसेर खानु, बसेर कान्छी।
खाइसक्छ। ओए कान्छी, ओए छोटा प्याकेज बडा धमाका।
यहाँ राख, यहाँ राख, यसलाई छुट्टै राख्नु, यसलाई भाइ त चाहिँ अलिकति लाउड यसलाई भनिहाल्छ।
ओइ
भाइ काली कालीले हेर्नु बाफ्रे
आज त कान्छीले मेरो पनि स्वर सुनेन।
हो भएर
अलिकति थोरै प्लेटमा द्याउन नि।
होइन, मेरो कायरालाई नखोल नखोल।
को ल काइन्स भएन है।
ओए नगर, ओए सातो जाला।
भाइ उता प्लेट दिनु। कालाई रोहनलाई त देखेको डराउँछ के गर्ने होला।
रोहन के हो? सबजना डराउँछ नि त रोहनलाई देखेर त।
ए अहिले काइन्स चाहिँ बल्ल अलि मिल्यो, डेन्जर अहिले त साथी जिग्री नै भइसक्यो।
हाम्रो यहाँ अडियन्स पनि डराइरहनु भएको तिमी देखेर।
बाटो देखेको पनि डराएर भाग्नु
नो।
दिएन्स नि जो साथी हुँदैछ गुड सबभन्दा अघि त दुईचोटिसम्म त भेट्यो।
यता चाहिँ खाँदैछन्। यता छ हाम्रो स्माइल भान्जा।
अर्को बल्यो कति छिटो त।
अब बोल्न लागिरह।
ए भित्र छिटो म त काममा त हराइरहेको छु। झन् लाइट त बल्ने रहेछ म त बल्ने भएर
जुगाडवाला भान्जा हुँदाखेरि
यहाँ छन् हाम्रो साना साना भान्टाङ भुन्टुङहरू खाँदैछन् है। यम्मी
गिलासी हो कि त्यति
हो, हस् खाऊ। दियो मिठो छ दियो।
निमिसक्यो धेरै
ए भात पनि खाएन आज।
हो दियो मिठो छ। ल हाम्मा मुसी मिठो छ
ए तर अस्ति हाम्रो गाउँमा भाइ त्यो चुलामा त हुँदैन चुला अस्ति त्यो
आउनु न यहाँ छेउमा।
हजुर।
हाम्रो गाउँमा नयाँ छ
कहाँ हाम्रो गाउँ? उता गाउँमा कहाँ त्यो चुल्हा के काम?
त्यस्तो चुलामा ए यस्तो यस्तो त्यसो भए के काम हो भाइले सानो बोकेर हिँडेको ग्यास पारेको ठुलै आएर रहेछ त सानो चुला कि।
यस्तै किनेर ल्याउनु त्यहाँ। आहा, त्यो ठुलो चुलाको भन्दा महँगो पर्छ।
ए त्यो सिलिन्डर पनि अर्कै खालको सिलिन्डर के अर्को खालको।
5000 रुपियाँ पर्छ हौ त्यसको त।
सिलिन्डर पनि यत्रो यत्रो हुन्छ कि क्यान?
मुचु खायो
क्यान
काय दियो गोलु मिठो छ मिठो छ दियो कायो मिठो छ।
किनेर त्यहाँ खसी भुत्लाउँदा
तिमीले 5000को चाहिँ चेक नै ल्याएको थियो।
3500 पर्छ चुलाको कि।
मिसु मुसु मिठो छ मिठो छ हो हो।
ग्यासको सिलिन्डर त सस्तो सस्तो हेरी हेरी हुन्छ, ग्यास अनुसार हुन्छ र। चिसो चिसोमा जम्छ नि त, त्यही भएर अलिक सस्तो। काम गर्ने बेला के गर्ने हो, मेरो दिदीहरू काम छैन,
हो भने
तपाईँको बुढी चाहिँ
मेरो बुढी झनै काम छैन।
त्यो त नभन्नु यार, अहिले फेरि गाली आउँछ कमेन्टभरि अहिले।
बिचरा हाम्रो भान्जालाई चाहिँ अस्तिको कमेन्टमा चाहिँ एकदम डेन्जरस डेन्जर, ए प्र्याङ्कमा चाहिँ डेन्जर डेन्जर कमेन्ट आएछ है, चित्त दुखाइरहेको छ बिचरा मेरो भान्जाले।
म त कमेन्ट पढ्दा पढ्दा नि बिहालाई त प्र्याङ्क गऱ्यो गऱ्यो हुँदा हुँदै त्यो नयाँ माइजूलाई भर्खर बिहा गरेको माइजूलाई नि प्र्याङ्क गर्न नछोड्ने भयो भनेर खतरा आएको थियो।
अँ
आमामामा।
ए यो चम्चा गर।
तर बुझ्नेले त राम्रै कमेन्ट पनि गर्नुभएको थियो त्यस्तो लाग्यो।
खै मेरो बुढाले त कहिले मेरो तारिफ गर्दैन, म यति दुःख गर्छु।
ए मेरो बुढी स्वर्गमा पऱ्यो यति भनेपछि के भन्ने होइन भान्जा?
5वटा वर्ड्समै काफी छ क्या। मान्छेहरूले 1 घन्टा लगाएर ए मेरो बुढी यस्तो उस्तो भन्छ, त्यो भन्नु पर्दैन क्या।
मेरी माया जुन जस्ती भन्ने थाहा भएन।
यता चाहिँ हाम्रो सुटिङ भइरहेछ रिल्स र यता चाहिँ हाम्रो भान्टिङ बुन्टिङ मोची बुन्टीहरू खाइरहनु भएको छ है। उता हाम्रो काइन्चु एउटा प्याकेटै बोकेर हिँडे खाऊ, मम्मीको पछाडि सुटिङ गर्नु लाग्यो, ऊ पछाडि पछाडि कुदिरह।
ला एक्सिडेन्ट हो गया।
ल एक्सिडेन्ट हो गया उधर, उधर एक्सिडेन्ट हो गया।
एक दिन पखेर सब हटाइदिन्छु, एक दिन पखेर सब हटाइदिन्छु
यहाँ चाहिँ सुटिङ भइरहेको छ होइन। मेरो सुटिङ त कसले गरिदिने, म कति सोझी कि, किन मलाई यति सोझी बिहे गरेको तपाईँले?
म गर्छु। सोची भएर त बिहे गरेन, नभए त अर्कै लन्ट।
मामा आउनु न, तपाईँ यहाँ छिर्नु आउनु न।
अँ भने
ए साथी
के छ, के लिएर आऊ है,
होइन यहाँ फ्यान ल्याएको थियो जस्तो लाग्थ्यो, लिएन फ्यान ल्याएको थियो जस्तो लाग्थ्यो सानो।
के ल्याए
साथीहरू अब सबैजनाले अनि अब त्यत्रो ठाउँ त्यत्रो राम्रो राम्रो ठाउँ घुम्ने अनि त्यसपछि पिक्चर भिडियो चाहिँ नहाल्यो भने करट हुन्छ कि मलाई। त्यही भएर हो कि साथीहरू हजुरकै मायाको लागि हो कि यत्रो देखेर दुःख आउँ भनेर हो।
लौ।
यो ठाउँ एकदम भक्तपुर नजिकै ठाउँ यस्तो राम्रो होइन।
आयो यहाँ नआउनु है एकछिन।
आ यो त शाखा सन्तान लिएर आयो पनि ठाउँ पुग्ने रहेछ हौ, ठाउँ ठाउँमा यति अँ भन
मेरो बिहेको भोजै यहाँ गऱ्यो भने पुग्ने रहेछ।
किन यार प्याड प्यालेसमा गर्नु बिहेको हो त्यस्तो राम्रो ठाउँमा नगरेर तिमी चाहिँ यहाँ गर नि फेरि।
रोहन अब तेरो बिहे गर ए के रे के भन्छ
तिमी थिएन नि त, तिमी भएर यहीँ गर्थ्यौ। के भन्छ के भन्छ,
के भन्छ? अँ बोली नै अड्क्यो क्या
अँ भरम के भयो
बलेन भन्छ यार, कस्तो अटेरी आएको त।
के भएको पानी? छ्या, बल्दै बल्दैन यार यो। झन् यस्तो यस्तो नहाल्नु न, गनाउँछ हौ हेर्नु। यो त बल्यो त यार।
गनाइ नि के हुने, एकछिन बलोस् न सल्किन्जेल।
कति बाटो हो ठाउँ त टन्नै रहेछ हौ। यो डाँडा माथि रहेछ उताबाट पनि गइरहेको मान्छे हो। भाइ अब तेरो बर्थडेमा चाहिँ हामीलाई इन्भाइट गर्दा यहीँनिर
अँ होस्, मै त मेरो बर्थडेमा इन्भाइट छु कि छैन थाहा छैन।
यो डाँडा माथि जाउँ न कस्तो रहेछ यो बाटो।
कहाँ अब आउन लाग्यो, 1-2 हप्ता बाँकी छ, हप्ता 10 दिन बाँकी छ।
ए यो माथि पनि कस्तो रहेछ कि एकचोटि चाखौँ न त्यहाँ पनि गएर।
एक हप्ता बाँकी।
लौ क्या बात करता है यार।
यस्तो स्पेसल गरिदिन्छु भनेको छु मैले बर्थडे एउटाको।
आमामामा।
ओ my God, हामीलाई इन्भाइट गर्नु नबिर्स नि फेरि, हामीलाई फेरि बिर्सेला फेरि।
हामीलाई
अनि
हामी त यसो क्यान्डल नाइट डिनर जान्ला।
अगाडि नै रिभिल हो क्या,
कैसे बोल्छ त्यो भाइ।
भयो हामी आउँदैन।
ले
कबाब भन्न बोल्दै बोल्दैन यो त
अब
हामीलाई एउटा छुट्टै कोठा खोजिदेऊ न सकिगयो त।
बल्यो भन्छ, बल्यो, चिन्ता नलियो।
बल्यो बल्यो बल्यो
ल हाम्रो चाहिँ बल्ल आगो बल्यो है।
4 घन्टा घुमिसक्यो, बोल्दै बोल्दैन।
ल तिमीहरू तिनजनालाई मोज छ है, यहाँ खानासाना पकाउनु पर्दैन।
बिचरा एउटा एउटा टिपेर खाइरहेको छु काटीको।
मुसुला हाल्यो नि।
मुसीलाई अलिकति हालिदियो नि,
आमा दाउरा खोजेर ल्याउनु न यार बरु।
दाउरा चाहिँदैन, कोइला खा त्यो सल्कियोस् भनेर मात्रै हो।
त्यही त, यो दाउरा चाहिँ थोरै सल्किनु पऱ्यो नि, कोइला सल्किनलाई त पहिला भन्नु।
यहाँ म दिन्छु, म दिन्छु।
तल सल्के ऊ छ त दाउरा। को आएको?
नाइट पिकनिक भयो यो।
तिम्रो बाबा हो? के हो तिम्रो बाबाको नाम?
युट्युबमा गर
खोइ यो ल्याउनु
हाम्रो बाँकी टोलीहरू पनि आउनुभयो।
हाम्रो बुढाहरू चाहिँ यता हाम्रो गाइजहरू आउनुभयो।
लडेको
बाबा आउनुभयो, बाबा आउनुभयो, बाबा आउनुभयो।
के ल्यायो गाइजहरूले? बाबा धर जङ्गलमा बसिरहेको
को आउनुभयो?
कोइला खोइ ल।
कोइला तेरो कहाँ? बुढा कोइला किन कोइला?
सुजन दादा पनि आउनुभयो। ऊ के भन्छ यो कान्छी?
यस्तोले अनि कोइला हुन्छ र अब घरै जाने होला हौ।
घर जाने र।
तर तिमीले त्यो तावा ल्याएको भए कति सही हुन्थ्यो क्या, त्यो बिहान घरमा तातो क्या।
कुन तावा? त्यो तावा त के ल्याउने?
बिहामा त्यसमा पकाएर खानु।
त्यो हाम्रो सबैजना चाहिँ उपस्थित भइसक्नु भएको छ।
तर त्यो तावा नै हुन्थ्यो हुन त एक त।
खतरा हुन्थ्यो नि यार, सर हुन्छ।
अब कोइलाको जाली भयो त हुन्थ्यो, जाली
यसो गरौँ न, यहाँ आगो बालेर आगो तापौँ, घरमा गएर पकाएर खाऊँ। जे भयो भने नि बाल्यो नि त, क्याम्प फायर हानिहाल्यो।
सबजना अगाडि गयो, के अरे जम्मा भइहाल्यो होइन।
सेफ सर पनि आउनु भइहाल्यो।
गर्मीमा आगो बालेको मजा त भएन।
खै त ऊ त खै त नि अब के गर्ने अब?
छक्कै छक्कै नै ल्याउन पर्छ कि।
अब छ्याङ लिएर आउने एक बड्का अनि हान्ने।
होइन हुन्छ।
चिउरा ल्याएर दही चिउरा जानु किन नल्याए चिउरा चाहिँ?
ले
ए
ल जोगाड गरौँ त ल केटाहरू।
के जोगाड गर्ने? ऊ भेनाजु ल्याउनु भयो।
ल, अब दुइटा, यसलाई दुइटा बार्न सक्छ, सकिन्छ त अब।
कहाँ यो त काँचै छ भेनाजु।
उता टाइगर आयो भने के गर्ने होला है?
काँचो मात्रै गर्ने दुईटा त बलेर भाँचिहाल्छ।
यो के गर्ने नि यत्रो मोटोमा?
दुइटा यसो झार बनाउने हो क्या अब।
ए यहीँ माथि मासु हाल्छु न सामान।
त्यो पनि म समाइदिन्छु ल, कोही हान्नु
त्यो त कहाँ भाँचिन्छ, त्यो मरे भाँचिँदैन।
अनि यो किन भात अरे भात
भाँचेला हात चाहिँ
हान्नु न, भाइ ल हान्नु,
कोइला हाले भइगयो नि, किन हाल्यो? यही माथि मासु हालेर पोल्दा हुँदैन? धुवा बनाइहाल्छु नि अनि है।
धुवा गनाइहाल्छ नि त्यो।
अघि हाने जस्तो हान्नु न सन्जा,
के खाइरहेको छ केटाकेटीहरूले?
ल सेप हो कि सेप हो?
लु
नि हौ।
हान्नु न, हान्नु
ओइ
हान्नु न,
ए यो माथि
भाँचिँदैन क्या, लच्किन्छ क्या यो।
होइन यो के भन्दा यो उनी रहेछ क्या, यो
हान्नु।
ए हेर्दै थाहा हुन्छ त्यो
दबाई।
अघि नै किन बगाउनु भएको?
भाँचिँदैन भनेर।
यसै हाल्नु न कोइलामा त्यतिकै आत्तिहाल्छ नि। कोइलामा चाहिँ हुन्छ है यो। ल कोइलामा आत्ने तान्ने हो।
कोइला चाहिँ हाल्छ त कोइला।
त्यो दाउरा हटाउनु पर्छ, त्यो गनाउँछ धुवा।
ए ढुङ्गा भए त ढुङ्गामा भइहाल्थ्यो नि।
अँ भान्जा एउटा सिलौटा खोज्नु पऱ्यो।
कोइला होइन बलेको झारमा कोइलामा भइहाल्छ नि यार। बलेको नै कोइलामा हो।
के हो भोक लाग्यो के हो डह्रो?
अझै मर्छ धेरै।
ए म त आफूले हेर्दै बसेको छु यहाँ।
एउटा कुरो भक्ति हाल्नु भयो त्यो।
दही खानलाई त्यो ग्लासहरू पनि ल्याएन होला।
अझै मासु पाक्ला जस्तो छैन टाइप हो।
मैले झन् गिलास गिलास भनेको
ए प्लेट हाल्यो,
सताइसकेको ल।
प्लेट हाल्यो।
चम्चा हाल्यो, अब हातले खाने।
दुईवटा पोका छ, एक एकवटा पोका दुईजनालाई पाउँछ, सबैलाई हात हातमा एक एक यसरी एक एक मुठी
आउनु पनि
तर बिना चाहिँ कसरी खाने?
हालिदिने हात हातमा।
चिउरा बिना चाहिँ के खाने?
ए ऊ त छ त्यो बाबाको पत्ता छ नि,
चिउरा खाने के खाने?
चिउरै छैन।
ए गावाको पत्ता छ त।
सोली जस्तो बनाउने नि अब।
ए सन्तोक चिउरा चाहिँ किन नल्याए? ए झन् त्यत्रो चिउरा भनेको,
हामी यस्तो अर्को बाटो आएको क्या यहाँभित्रबाट, पसलै छैन क्या।
कहाँ हो सहर फेरि?
त्यत्रो भनेको अब घरै गएर खानुपर्छ भाइ।
तिमीलाई टेन्सन छैन हेर, यहाँ आगो बले छैन, तिमी चाहिँ खाएको खाएको टेन्सन छैन अलिकति।
लिएर आउला नि त एकजनाले।
यो त पाक्दैन हौ भेनाजु, यो त कोइला फेरि प्लास्टिकमा हालेर लानु पर्ला।
यत्रो गरेर लिएर
सुजेन्द्र भाइ, सुजेन्द्र रोहन भाइ, ल जो त लु त। के कहाँबाट?
अब दही चिउरा मुछेर भए पनि खानु हुन्छ नि त।
यता पछाडि भयो नि त, यहाँ अलिकति अगाडि ल त। ल दुईजना जानु त। जाली हेर्न, यहीँ ओइ यहीँ सोध्न यहीँ।
जाली त नखोजे नि हुन्छ, जाली खोज्न त उतै पुग्नुपर्छ।
जाली खोल्नु कहाँ खोल्नु
चिउरा चाहिँ पाउला, जाली चाहिँ अब अर्कोचोटि है।
हेलमेट पर्छ होला कि पर्दैन?
झन् चिउरा भनिरहेको छु केटाहरूले त।
पर्दैन।
यही नलिएर भयो भने रहेछ भाँडो।
भोक लागेर नभए दही मात्रै खानु त के दही चिउरा केमा खाने फेरि?
कहाँ दही खान्छ यार, मासु खानु जति मजा केही हुन्न।
ओ प्लास्टिकको ग्लास पनि है, प्लास्टिकको ग्लास।
मासु जतिको मजा केही हुन्न।
काइन्स बाई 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 बाई।
No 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 no,
तिमी पनि जाने होइन? Bye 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 bye.
plate एउटा प्लेट ल्याउन, प्लेट ल्याउन, प्लेट ल्याउन। मासु यतिकै पाक्छ क्या।
ओए भाइ आऊ आऊ।
भाइ
ल्याउन न
प्लेट छ त, प्लेट यसमा खाइ भएको त दही।
ल्याउन
अनि
के
कतिचोटि आइपुग्यो त यार।
दही
अनि हामी त यताको बाटो पुरा छैन नि, अर्को बाटोमा गयो, अझै बाटो बिग्रेको छ अर्को बाटो।
चम्चा
के अनि दही मात्रै खाने भने?
होइन चिउरासँग के हो?
गिलास चिसो खानलाई हो कि?
काली पिच बाटो बाटो।
हजुर कहाँ जाने? नजा, अबुई भूत आउँछ है, बाघ आउँछ।
के हो त्यो पसल?
कोइलाको लागि यत्रो धेरै
के त नि? के चाहियो? के चाहियो? खोइ के हो त्यो? अँ चरा? खोइ चरा? उही भागो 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 भागो।
ठ्याक्कै 3-4 बजी चाहिँ आइपुग्नु, 3 बजी आइपुग्नु पर्छ कि।
अनि आइपुग्यो त अनि हामी 3 बजे घरबाटै आफूहरू ननिस्किने।
3 बजी त घरबाटै निस्किन्छ हामी किनभने मुसा, मेरो मुसालाई टोपी ल्याइदिनु पर्ने
अगायो
अगायो मोटाइ पनि यहाँ।
धुवा खाएर अगायो।
एक पिस त्यता माथि लिनु, त्यसलाई बोसोलाई चुरुरु पारेर त।
हावा त फुक्नु नपर्ने हावा चलिरहेको।
रात पऱ्यो कि आउँछ
अब अर्कोचोटि आउँदा चाहिँ प्रिपेयर भएर आउनुपर्छ है।
अँ योचोटि पनि प्रिपेयरै भयो।
हिजो जाने नजाने जाने नजाने भन्दै बसेको त, अनि नजाने भन्थ्यो, फेरि जाने भन्छ, म नजाने भन्छु।
अँ घरि घरि काव्या बिरामी भयो भन्छ, घरि विकल्प बिरामी भयो भन्छ, घरि डान्स।
होइन विकल्प दाइ त हिजो राति इमर्जेन्सी हस्पिटल दौडाउनु पर्ला जस्तो फत्र फत्र पर्नु भएको थियो।
के भयो त एक्कासी एका रातमै
अहिले पनि त्यस्तै छ क्या मलाई, अहिले पनि त्यस्तै छ। म यहाँ देखाइरहेको
रुन लाग्यो क्या बुढालाई बिरामी भयो भने।
हो त, बुढालाई गाह्रो हुन्छ भनेको मलाई।
के गरेको त कोइला बनाउनु मासु हालिसक्यो।
मासु ल्याउनु, मासु हालेपछि पाक्छ क्या, ल्याउनु त भाइ।
ए त्यो कालो उसमा त के हाल्नु?
मासु हाल्यो बोसोले
बोस हुन्छ क्या, बस न।
बोसोले आगो बल्छ भनेर हाल्नु लाग्यो कि
अरू पनि ल्याउनु, ल्याउ त। ए
ए कोइला त भएछ नि त, कोइला त भयो त, हात नआउनु हात
मासु भनेर कोइला। कहाँ जान्ला? अ दुईजना कहाँ जान्ला हरिलटक? कता
लाग्नु भयो त।
मासु यस्तो मिठो भएको
अनि भाइ उनीहरूकोमा यस्तो जाली चाहिँ थिएन अनि
थियो यस्तो झिर थियो कि झिर ल्याउने बिर्सेँ कि हतार हतार गरेर आएको।
त्यो झिर हो, त्यो झिर चाहिँ चाहिन्छ कि
पाक्छ क्या, पाक्छ।
गनाउँछौ भेनाजु धुवा।
खसै गनाउँछ होला त साँच्चै।
गनाउँदैन, केही गनाउँदैन
तर अहिले त्यो दही चिउरा यो चाउचाउ साउचाउ खाम्ला, अनि बरु मासु घरै गएर खाम्ला हौ।
होइन कि मासु जतिको मजा केही होइन, पोल्दै खाने हो, झिक्दै खाने हो।
ल फर्स्ट गनाउँछ होला त। अनि
कहाँ गनाउँछ? गनाउँदैन। गनाउँदैन त मासु फर्कान फर्काउँछ
मासु केले फर्काउने?
के फर्काउने एउटा उ गरिदिनु।
सिन्काले।
पानीपुरी यति नै हो।
र यहाँ चाहिँ दुईजना भेनाजुले चाहिँ जसो तसो ऊ त्यो त डढिसक्यो भेनाजु फर्स्टको त।
रिल्स बनाऊ न, रिल्स बनाऊ है
यसले ए आमै डढिसक्यो।
केटाकेटी हो।
ओइ
खै त नखाइको त
ओइ ए फेरि अस्ति जस्तै उफ्रे उफ्रे होला भेनाजु रातभरि।
ए पाकी त गर्छ नि यसरी, किन पोल्नु नि यसरी हो।
पाल पर्ला भेनाजु त्यो भाँडो त।
ए केमा राख्नु त्यो र
ऊ यो वाला चाहिँ लास्टै डढ्यो कि यता छेउछेउको चाहिँ।
त्यो पिरोहरू किन खायो?
यहाँ
अँ त्यो
के हो नि त,
के आइरहेको
निकाल निकाल राख्ने चाहिँ कहाँ हो?
आएको आयो।
पिरो भयो भन्दा थियो।
एउटा प्लेटमा राख भनेको हुन्छ।
के देखायो भने त्यही आएका गऱ्यो भने त्यही आएका गर्नलाई ठाउँ लोकेसन खोजिरहेको।
खाइदिउँ खाइदिउँ। कुना कता छ भने धौ अहिले फन फन घुमेर।
कोइला म नुन लाएको छैन, यस्तो चान्स दिन्छु पख्ने।
उही आऊ काहीँ जाऊ। भाग्यो भाग्यो केटा।
बिचरा आएका गर्नु ठाउँ खोजिरहेको।
आएको पनि फर्क्यो होला एकचोटि डेममा गर्दा है।
अहिले घरमा पनि गर्नु पाएन मैले सुरुवात गर्दा गर्दा सानो सुरुवात
कस्तो
कस्तो छ?
पानी यतातिर बस्छ नि त है।
यता नगर न, अलिक पर उता। ओइ खाने ठाउँमा नगर त, अलिक पर।
आयो
कस्तो छ?
आएको पनि आएको अलिक दुईवटा सुरुवात लाग्दो रहेछ त।
खाऊ।
होइन काव्य दिदी जान्नु आएको आइदिदी मसला ठुक्क गनाएको हो है, पिरो पनि छैन, पिरो पनि अलिकति हाल्नु, मसला चाहिँ गना खा।
तर कमेन्ट आयो त।
आएको आएको गर्नु मसला अलिक धेरै भयो।
यता यता मासु पाइरहेको को पानीपुरी खान्छ यार, म त मासुको पर्खाइमा हो।
यसरी त हो नि
आमा दिमाग चाहिँ हो लाउनु भएको थियो तपाईँले।
पोल्ने नि यसरी हो,
अरू जाडो बेलामा बवाल मजा आउँछ कि है।
तर अलिक छिटै आउनु पर्छ कि यहाँ त।
त्यही त हामी 10 बजी नै आएको, तपाईँहरूले ढिलो गर्नुभयो क्या।
खै मिठो छ,
खा मात्रै भयो हामीले
अब अलिक उसोलाई चाहिँ खानुपर्छ, खर्रेको पातलो खान्छु म
खाएको छैन हामीले।
मिठो हुन्छ क्या यो।
त।
यसरी खाने त्यो
रोहन हराउँदा सकिरहेको कि के गरेर आएको गरिरहेको नि।
खान्छ
आँखा गरेको
र
आँखा गरिसक्यो यसले। के खाने?
आहा कस्तो मिठो भयो।
मिठो छ क्या।
हामी एकचोटि खायो भने त टन्नै खानु रहेछ।
प्लेट अहिले पुग्दैन, अहिले काका फाल्यो हो।
त्यो त नदिनु है, एकदमै पिरो एकदमै चाउचाउ दिनु।
यो खाऊ, यता पाएको भाइ।
भेनाजु यता आउनु त थालवाला थाल लिएर आउनु।
थाल ल्याउनु रे। त्यो
के गरे?
त्यो पार्टी भइरह।
सो यहाँ चाहिँ बिगल भेनाजुको चाहिँ फोक्सो सोक्सो भएर राति सुन्निने होला, अलि बिस्तारै है भेनाजु।
हेर साथीहरू, मेरो बुढाले नआयो भए तिमीहरूले खान पाउँथ्यो?
पाउँदैन थियो,
कहाँ छ अरे आउँदै अरे
मैले बिरामी
पर्दैन भन्नु क्या।
बुढा हस्पिटलबाट सिधै बेता लिएर आएको।
बेडबाटै घिसारेर
बिरामी बुढालाई ल्याएर दो दिए तिमीहरूले हेर्दा बुढा छोड्नु म गर्छु।
बुढालाई चाख्न नि पाएन होला, एउटा खुवाइदिनु न हौ बिचरा।
बिचराहरूलाई उता खेद्यो यार।
त्यो प्लेटले गरौँ न। अब बाबु
खानु फेरि उता गएर खाउ न लु।
यता यता यता।
के भयो के भयो बाबा, खोलिदिनु रे।
मम्मीले भन न, मम्मीलाई।
ल बेटा, बुढाहरूको छुट्टै पार्टी चलिरहेको छ।
के हो यस्तो आप
मजा आयो अझै अझै फुल पार्छ है सबैलाई।
बिजोग रमाइलो हेर मेरो बुढोको बिचरा नि। यहाँ छ हामी चाहिँ खाने टोलीहरू है। चस चस चेस चस चेस आम्मा।
नलगा न
धुवा गयो तिमीहरूलाई किन धुवा अगाडि बस्छ?
धुवा त छैन, कहाँ धुवा?
के हो तिमी चाहिँ बच्चा पार्टीसँग फकाउँदै
यहीँ गयो त्यहाँदेखि यहीँ बस्ने, चस गर्दै खानु, यहीँ चस गर्दै खानु।
चस गर्दै खाएको हो?
कोइलामा चाहिँ होइन यसरी मजाले पोलेको छ होइन।
कान्स माइजूलाई दिने कि नदिने? दिने ल मिली मिली। दियांस दिने कि नदिने? दिने। त्यहाँ
बुढाहरूको के के खानेकुरा पाएको हो।
त्यसो त माथि भन्ने तर
आज रैला भइरहेको केटाकेटीहरूको।
कति खाएको केटाकेटी के
घाँटीमा अड्केर घिटी घिटी आउनु लागिसक्यो।
के आएर तिमीले के चिची खाने? चिची त तिमीले पचाउन सक्दैन होला हौ।
चिसो धेरै तातो चोबाउनु
तिमी चाहिँ के हो प्लेटै लिएर बस्यो आऊ त।
सबको लागि रेडी गरिदियो।
ल गर नि त गर।
म चाहिँ ट्राई गर्छु।
भइसक्यो?
यहाँ चाहिँ आउनु, यहाँ रेडी पारिसक्यो मैले।
ल सबैजना बस न, बस्नु बस्नु नदिउँ न बिरामी।
सितन रेडी पारिरहेको मासु खान्छु।
एउटा यस्तो छ्याङ रक्सी पनि व्यवस्था भए चाहिँ मजा आउँदैछ।
डढिया अस्तिदेखि पुरै लत लागेको जस्तो छ छ्याङको।
भयो क्या अस्तिदेखि
हिजो त्यो नागा चेन हो कि नागा चेन कता गएको है, दामी के
मिठो त्यो त त्यहाँको छ्याङको हो।
मैले
मामा त्यहाँको
कहाँ कहाँ
जहीँ खाएको नि भन्दैन।
भाइ त त्यहाँको छ्याङ मिठो थियो।
बसन्तपुर अगाडिको क्या।
त?
आउनु त्यसलाई कोक नदिनु, कोक नदिनु।
हामी त खाना सुरु गरिदियो।
खाऊ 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 भान्जो।
अरूतिर आँखा नलाउनु पऱ्यो, यतै हो आँखा लगाउनु।
उतातिर भिडियो
हाइटै नधुनु भयो।
कालो भए पनि जोस ठिक छ।
नसकेसम्म यता आँखा जाला जस्तो लाग्छ।
अनि मजाको खाने हो।
माइजूले त डढेको मनपर्छ भन्ने सुनेको हो मैले, कता भ्लगमा पनि देखाएको थिएँ।
डढेको त मन पर्छ।
मलाई त डढेको डढेको लास्टै मनपर्छ भनेर सुनेको
अचार चाहिँ कसले बनाउनु भएको मिठो छ।
थिएँ।
मैले हो, मैले
अझ
साँच्चीकै दामी देखेछ हौ।
यो सेकुवा चाहिँ
लाइफको फर्स्ट एन्ड लास्ट चाहिँ यो
लास्ट डरा हो, मजा आयो हजुर।
कालो बुङ्गुर हो भन्छु, डढा भन्छ।
धराने बङ्गुरी
अँ छालै कालो छ त। ओइ ठाडो घाँटी हानिरहेको कोकु।
देऊ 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 देऊ, लास्ट छ छोड, तातो छ, चिसो छैन क्या, चिसो छैन काव्य, देऊ न अब। त्यही भएर जङ्गलमा नरोज त, चिसो छैन।
त्यत्रो धेरै खाइदिनु,
ओइ चिसो छैन क्या काव्य, चिसो छैन, खाएर हेर त।
फकाएर दिनु, बच्चालाई धेरै नदिउँ भनेको किन?
कायो माइजूलाई थोरै थोरै माइजू खानु।
किसी की बात नहीं सुनती। त्यसो नर भ्याज सक्नु।
कस्तो भयो त गाइज आजको ट्राई पिकनिक हो कि यो के पिकनिक हो कि ट्रिप?
यो पनि खानु है,
कस्तो भयो आजको ट्रिप?
दामी रमाइलो।
रमाइलो भयो। ज्याकेट ल्याएर नाच्नुपर्ने हो।
ए मासु आउनु तपाईँहरू
सबको मुख बन्द भयो क्यारे मासु हालेर।
भाइ, म खानु है शङ्करको।
खानु खानु
खाऊ खाऊ खाऊ।
यसमा नि आँखा लागेको जस्तो गर्नुपर्छ।
खानु न खानु, मायाले दिएको फेरि अहिले पेट दुख्ला।
हो माया भनेको
तपाईँलाई मन पर्ने।
माइजूले नि माया देखाइदिइहाल्नु।
ल देखाइदिइहालेँ ल।
मैले माया सधैँ देखाउँछु मैले त माया। नखाइ नखाइ राखेको कम हो।
आम्बो
यति सब नगरौँ होला हो।
मेरो बुढा
कता हो ल, मेरो बुढालाई माया देखा भने कहाँ बुढा हो?
उता दाजुबहिनीको छुट्टै माया।
हामी चाहिँ कसलाई देखाउनु त है?
अब इन्टरनेसनल माया देखाइदिने।
उता दाजु बहिनी कापे भाइ, उता दाजु बहिनीको छुट्टै माया।
फ्ल्याङ्किस फ्ल्याङ्किस भान्जा फ्ल्याङ्किस।
मेरो छोरा त्यस्तै कोक नदिनु न।
हो
बिचरा सुजन भान्जा माया देखाउनु मन लागिरहेको थियो होला, छैन।
के गर्नु
अब मासतिर हेरेर फ्ल्याङ्किस हानिदिनु न, अमेरिका पुग्छ। खाऊ खाऊ।
आउन
मोबाइलमा thank you.
हो।
लास्ट
के खायो?
के साह्रो डराएको ए
यता नै आँखा लगाइदिउँ अरे उसले।
आज कालै आउनु
तपाईँ नै खाने बेला के भो त भो त हो।
यहाँ त भाइ।
त्यस्तो हुँदैन,
आज कालो कालो लुगा लाएर मासु नि कालो भयो क्या,
मान्छे त कालो,
कालो कालो
सबले कालो कालो लाख,
मान्छे कालो भयो भयो यार, एटलिस्ट मासु त सेतै खानु पर्ने।
आमा उता गर नि केटा, के गरे
के गरेको यस्तो यो?
पारेको छैन नि त त्यहाँ।
झन् टाउको माथि धुइदियो।
यता नगर, उता गर नि यार, यहाँ बसिरहेको मान्छे।
उता गयो भने मासु सकिहाल्छ नि, यहीँ छेउमै गयो।
मासुको छेउछाउै बसौँ है, फेरि कालो कालो भन्दा भन्दै सकिन्छ फेरि।
तर कालो होइन, मिठै छ हो।
विकल्प हेरेर चाहिँ एक्लै खटाइ खटाइ।
मैले पानी खानु लाग्यो।
अचारै सक्छ नि त हौ।
त्यसलाई त्यस्तो कोक खानु हुँदैन कि बच्चाले, अहिले कोक त नखानु भन्छ ठुलोले त, अलिकति पकाएर खाइदिनु सँगको
मैले खाएरै दिएको क्या, खाएरै दिएको। त्यो चाहिँ 50-60 ml छ क्या।
दहीलाई पानी हालेर के गरी महिनामा
खै त हालिदिउँ न त।
खानु न भान्जा।
कोइला पनि छ,
धेरै बाख्रो होइन, पानी हालेर घोल्नुपर्छ अनि खानु। चम्चा ल्याउनु भएको है।
बाख्रा फेरि सेलरोटी लाग्छ।
म चाहिँ बाख्रो यस्तो होइन, त्यो बट्टाको दही चाहिँ बाख्रो खानु मन पर्छ,
उसले निकालिदिनु
डढिसक्यो, नचलाउनु न,
हो।
अरू पनि खाँदिनँ। अनि पानी हालेर घोलिदिन्छु।
बस्नु तपाईँ नि अब।
भान्जा चाहिँ उहाँ उता बुहारीलाई सम्झिँदै रुँदै आँखा मिच्दै बसेको, के गर्नु अब,
डढ्यो।
आभरि आएको छ नि,
के गर्नु अब। भिडियो कल गरिदिउँ होला,
के गर्नु, कुरेर ल गरिदिउँ होला हौ कुरेर।
अनि मिठो हो।
पानी हाल्दै घोल्नु त दिदी।
अब ए पुनम तिमी पनि आउँदै गर है।
बुहारीलाई सम्झिँदै दुई गाँस बेसी खाइदिनु न भइहाल्यो नि।
टक्क एउटा बस्ने म्याट ल्याएर टक्क बसेर अनि खोल्दै अर्को झिल हुनु।
अर्को त्यो म्याट
कोही तास खेल्दै, कोही गीत बजाउँदै, कोही नाच्दै होइन।
अस्ति नै त्यो के पोट छक्का के हो त्यो झाँप ल्याएको थियो
त्यो हाते फ्यानले पनि यो त सेक्क।
ए पोट छक्का खोइ त भान्जा, घरमा थियो त।
बिचारो अनि
ए ऊ यिनीहरूलाई देशी सकिहाल्छ नि। तर अलिक टाइममा आउनुपर्छ
बिचारो त्यो
खाँदिनँ भान्जा।
लुकाइदिनु।
नि। अब यहाँ छ
कर भाइ क्या
मनपर्छ होइन तपाईँहरूलाई?
हो।
त्यो डढिसक्यो।
यो त किर्तिपुरको पो हो त। मैले त्यही भएर पुग्दैन, 2 लिटर ल्याइदिएको छु।
ल अहिले चाहिँ ल अलि
कति माया गर्छु मैले।
सेफ सरले बनाएको चाहिँ अलिकति रातो छ कि।
ए ल रातो त्यो त रातो मात्रै हो।
यो त पाकेको
रातिको चाहिँ मलाई नराखिदिनु है, कालो कालो लाग्छ नराखिदिनु।
अब रातो पिया छिटो छिटो अब हात लम्काम, म त अब एउटा खान्छु भयो, म पनि खान्न हो अब यो त लास्ट हो।
ए सबै अङ्गार भयो।
सब त्यो राम्रो भएको छोड्थ्यो
भान्जाले चाहिँ मनकै कुरा गरे है फेरि।
हो।
भान्जा
भाइ त्यो अचार छैन,
यो भोले हो।
टाउकोभन्दा ठुलो त तल छ त, पेट छ त।
यो भने खानदानी पेट हो क्या तपाईँहरूको छ।
कत्रो चुचो निस्क्यो यार कसम। यस्तो त यार तपाईँहरू प्रेग्नेन्ट हुँदा पनि थिएन होला है।
हावा गाउँदै यार, यो
उता पनि अचार छ,
बेजोर हान्दै भान्जा।
खानदानी पेट हो।
उता प्लेटमा अचार छ,
खै पानी कहाँ?
उता प्लेटमा अचार छ हौ।
धेरैजनामा खाएर किन मिठो भयो। यो त मिठो रहेछ हौ यो।
कुन? ए दही, म त मासु मिठो पाएँ क्या भने।
पानी हो त भान्जा।
दही होइन, छ्याङ छ्याङ।
अँ ल्याङफ्याङ।
पानी पछाडि छ
ए भाइको पनि छ त अचार।
दिदी।
कसले खिच्यो है?
होइन यो तर यति सेक्क नखाएको, यति सेक्क खाएको नखाएको रमाइलो हुन्थेन यार।
दिदी उता पानी दिनु न।
अँ
त्यो गाउँबाटै किनेर ल्याएको
दसैँमा टिका नलाउँदाखेरि कस्तो खल्लो हुन्छ, त्यस्तै खल्लो हुन्थ्यो।
दही त दामी रहेछ हौ।
हजुर।
किर्तिपुरको दही हो नि त भान्जा।
आम्बो
अँ लिटरको 500 वाला दही हो नि त अनि।
कति महँगो उसले दही पो हो त नि यो त, त्यसै मिठो हुन्छ त होइन?
अँ भने अलिअलि अलिअलि बढाइ चढाइ भनिदेऊ न।
र
ए भान्जा भान्जी भने मैले 2 लिटर लिएको कममा कति माया गर्छु मैले,
छेउछाउ भएको
अँ केही माया गर्छ,
के गर्नु र?
अँ
यतिसम्म माया गर्छ कि
तपाईँहरूको लागि होइन, सानो सानोको लागि भने तपाईँहरूको लागि त कहाँ यस्तो खाने र, तपाईँहरू यस्तो खाने।
हामी त मक्क पऱ्यो भाइ मामा।
खै पानी भर्खर आएको थियो त यहाँ।
गन्ध त गएछ तर छेउछाउमा पनि मजाले
बुढा भइसक्यो, बुढो भइसक्यो, माया गर्ने बेला आएर त्यो।
पानी दिनु न दिदी पछाडि।
जति नै दिउँसो आयो भने यहाँ घाम छरेर पकाउनु मिल्ने ठाउँ छ क्या।
ला भन्ने बेला हो र
अँ यत्रो रुखे रुखे चाहिँ यता नै कतै न कतै छारी भइहाल्छ नि।
आइसक्यो हालिदिउँ भने उ त्यो पानी पास न,
चारतिर गयो क्या। तर खासमा रमाइलो हुने चाहिँ तलै हो है, अघि तलै थियो कति रमाइलो हुन्छ क्या त्यहाँ।
अँ
अनि त्यो घर छ नि त फेरि।
तैँले देख्दा भयो
भान्जा पानी थाप्नु हो, पानी
नझाप्ने।
त्यसको पारिपट्टि पिपलकोपट्टिबाट हेर होइन, जङ्गल अमाजन जङ्गल त्यस्तो दामी देखिन्छ।
नथाप्नु।
त्यो भाइरल गराएको पारिपट्टिबाट खिचेर त नि अहिले गएर हेर त कति दामी देखिन्छ।
खाऊ है खाऊ अमाजनमा, अहिले फेरि एनाकोन्डा आएर खाला।
अरू आमाजु भन्नु न, आमाजु जङ्गल भन्नु के आमाजन आमाजन।
युट्युब खै हाम्रो तपाईँको भाइ युट्युब खै त मोबाइल खै
हम साथ साथ है जन्मों के साथी, हम साथ साथ है। अलिकति यहाँ ग्याप भयो कि दियाँसको छेउमा, दियाँसलाई छुट्याइदिएको हो।
चस गरौँ न, चस गरौँ।
ल
चस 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 भाइ चस।
चस
साथीहरू हामी छ्याङ खान है,
अँ
ओ भेनाजु ल
छ्याङ खाएर झ्याङ है।
यो चाहिँ ओरिजिनल छ्याङ हो क्या।
मुखतिर चस हान्दाले।
ए भान्जा
आदिन आदिन
एउटा देऊ त गाइडहरू एउटा छोराछोरी अहिले एकछिनमा लास्टमा हो क्या।
ऐन छोरा छोरा तिमीलाई छोरा
पहिला आमा
ल आमा चाहिँ ल आमा
फेरि अर्को प्र्याङ्क हान्नु पर्ला जस्तो छ्याङ खाएर।
ए ल भिरबाट लडाइँ नलान सिधा सिधा हिँड्नु।
आऊ छोरो।
खाऊ
मासु पनि केही बाँकी रहेन।
मिठो छ, मिठो। ल फेरि खाइदेऊ।
साथीहरू होइन, यस्तो जङ्गलमा आयो न, मेरो कपाल त के देखिँदै।
हजुर हजुर, तिमी पनि खान्छौ?
जङ्गलमा आएर भएको छ साथीहरू।
ल खाइदेऊ। भाग्यो दामलाई, खाइदेऊ।
म त
खाँदैन साथीहरू,
तल चोक्टा खाइ क्या हो।
झाडु चाहिँ खाली परेको होइन साथीहरू।
ल हानिदेऊ, पुग्यो?
खाएर अब घर जानु रमाइलो म खानु पऱ्यो, मेरो छोराले खाएन।
आफै खाने? ल ल आफै खाऊ।
अब आज चाहिँ सबैजना झोलामा राख अहिले घर।
यो कहाँ काव्य यहाँ
ग्यास्ट्रिक भइसक्यो मलाई, रमाइलो भयो बट
ल तिमीलाई कस्तो भयो त? रमाइलो भयो आज? भान्जा कस्तो भयो?
मलाई त एकदम रमाइलो,
पानीपुरीले ग्यास्ट्रिक गर्यो।
एकदम रमाइलो।
इन्टरनेसनल पिकनिक भयो।
इन्टरनेसनल पिकनिक। यता हाम्रो ट्विन्स गर्ल कस्तो भयो त आजको दिन?
कसलाई सोधा?
दुवैजना
म त बेहोस भएर दही खाएर, दहीको मजामा बेहोस मात्रै यो पिकनिकमा चाहिँ दही चाहिँ बोकेर आयो भने रहेछ।
दही खाने मग्न भएर।
अब
दही मजा हुन्छ।
सुजन भान्जालाई त के सोध्नु अब, एक
1 लिटर दही बोकेर आयो भने त पिकनिक हुने रहेछ हौ।
सोध्नै पर्दैन मलाई त, ठिकै थाहा भइहाल्छ।
सोध्नै पर्दैन।
म त कस्तो झ्याप छु हौ साथीहरू।
सुजन भान्जालाई सोधिनँ ल, फेरि याद आएर सुजन भान्जा रुन थाल्छ फेरि। यतातिर चाहिँ छुट्टै मजा छ होइन। विकल्प भेनाजी चाहिँ मासु पोल्दा पोल्दा थाक्नु भयो जस्तो छ।
खाने मासु पोल्ने पनि म त कस्तो यो दुखिरहेको थियो, अलिक कम भएछ गएर फेरि छोडेको अलिक दुख्छ यो
त्यो त अपरेसन गर्नुपर्छ होला हौ।
गर्नुपर्छ होला।
ओ दियांश के हो, नाकमा पनि छ मुखमा पनि छ, के हो यस्तो यो? आम्मामा हो। ओहो ए कान्छीले झन् टिकै लागेछ हौ। वा ओ बाइक घुमायो? ए
अब हामी निस्कौँ होला हौ, बच्चाहरू छ।
जम धेरै यो करायो झ्याउखुरी।
त्यो पनि बच्चाहरू छ, बच्चाहरू जङ्गलमा
यो त झन् मस्त आनन्द निन्द्रा लाग्छ नि।
अहिले लो त्यसो यहाँ एउटा तन्ना ल्याएर सुत्दै हुन्छ।
मलाई चाहिँ यस्तो करा मलाई पनि मनपर्छ।
तले बाबु
मलाई त डर लाग्छ, मलाई त्यस्तो कराएको त।
तर मान्छे चुपचाप नबोलिकन यो साउन्ड गर्न कति मजा हुन्छ यो।
अँ झन् ठुल्ठुलो साउन्डले बोल्दा
ब्याकग्राउन्ड म्युजिक हाल्न खतरा हुन्छ होला यो।
गएर फोनमा सुन्ने कस्तो निन्द्रा लाग्छ।
मलाई त कस्तो डर लाग्छ हौ यस्तो कराएको।
डर चाहिँ लाग्दैन।
यस्तो किरा त हुन्छ भित्तामा त्यो रुममा यस्तो करा
त्यो गोबरमा हिँड्ने किरा हुन्छ नि, त्यस्तै किरा हुन्छ क्या है।
गोबरमा होइन,
यत्रो साउन्ड आउँछ यस्तो किराको,
अँ यत्रो यत्रो हुन्छ क्या।
च्याप्प चाखिन्छ रुखमा।
चासेर बस्छ, त्यसको पखेटा हुन्छ। आँखा हेर्दाखेरि कस्तो त्यो के अरे के भन्छ त्यो
तर कत्रो साउन्ड है यो किराको।
आज भात अलि बेसी खाए जस्तो छ।
हाम्रोतिर रेडियो पनि भन्छ।
रेडियो
अँ
घरमा ल्याउने टटा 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 पार्ने हो क्या।
बजिबस्छ नि त।
बिचरा मेरो छोरालाई आँटी गर्ने बिहा भयो भने चाहिँ
यत्रो हुन्छ, यत्रो आवाज आउँछ यिनीहरू।
तिमी जस्तै रहेछ है, छोटा प्याकेज बडा धमाका।
जाउँ होला। अब बच्चाहरू छ भने बच्चाहरू जङ्गलमा राख्नु।
भाइ यसो नगरौँ सकाउनै यो।
त्यो अलि सोरसार पारेर सघाउनुपर्छ।
म होइन
ओ यो कहाँ अनि यो त भान्जाहरूलाई भनेर नखाइ नखाइ राखिदिएको ल, एक एकवटा ल।
त्यही त, कहाँ यस्तो यो हाल्नुहुन्छ
खा तिमीहरूकै लागि भनेर राखिदिएको, नखाइ नखाइ।
अनि भान्जाको लागि भनेर मैले हालिदिएको।
तपाईँले यार अति साह्रो भन्यो यार, तपाईँको लागि हाम्रो लागि त ल ठिक छ। यो मासु हेर्नु बोइल गरेको पनि मिठो हुन्छ क्या मासुको लागि चाहिँ।
मलाई त यहाँ ठिक छ।
अङ्गार खाला है भान्जा, कोइला पनि होला त्यहाँ।
ल यो दाइ यो
नखाने
छ नि है, ल त्यसो भएर
ल यतिको ज्ञानी चाहिँ हुनु पर्यो।
पैसा बढायो भने मात्रै दाइ।
पैसा पऱ्यो, अब यस्तो कहाँ छोड्नुहुन्छ त?
सो गाइस न्याउली कराइरहेछ होइन, न्याउली बनाइमा भने यही त होला नि होइन। सो न्याउली कराइरहेछ, हामी चाहिँ जाँदैछ। ओ त्यो त झन् पो ठुलो स्वर, चुप,
साइलेन्ट
झन् ठुल्ठुलो स्वरले कराउँदो रहेछ।
साइलेन्ट।
सो हामी चाहिँ फर्क्यौँ गाइस, आजको दिन चाहिँ बवाल भयो होइन।
सो आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। So tata bye bye, see you soon.